खेल डायरी।
नेपाल हक्की संघको आयोजनामा यही फागुन 4 गतेदेखि 11 गतेसम्म राष्ट्रिय महिला तथा पुरुष हक्की प्रतियोगिता हुने भएको छ। हक्की संघले शुक्रबार पत्रकार सम्मेलन गर्दै वार्षिक कार्यक्रम अनुसार फागुन 4 गतेदेखि दशरथ रंगशालामा हक्की प्रतियोगिता गर्न लागेको जानकारी दिएको हो। प्रतियोगिताको पुरुषमा 6 तथा महिलामा 5 टिमले प्रतिस्पर्धा गर्नेछन्। पुरुषमा मध्य प्रदेश, गण्डकी प्रदेश, कोशी प्रदेश, बागमती प्रदेश, सुदूरपश्चिम र नेपाल पुलिस क्लब सहभागी हुनेछन्। पुरुषमा सहभागी टिमलाई दुई समूहमा विभाजन गरी लिग कम नकआउट आधारमा खेल खेलाइनेछ। त्यस्तै महिलामा सहभागी हुने कोशी प्रदेश, गण्डकी प्रदेश, मध्य प्रदेश, सुदूरपश्चिम र बागमती प्रदेशले राउन्ड रोबिन लिगका आधारमा प्रतिस्पर्धा गर्नेछन्। पुरुष र महिला दुवैमा शीर्ष 3 स्थान हात पार्ने टिमले क्रमशः 75,000, 50,000 र 25,000 नगद पुरस्कार प्राप्त गर्नेछन्। विधागत उत्कृष्ट खेलाडीलाई झन्डै 5,000 नगद पुरस्कार प्रदान गरिनेछ। प्रत्येक खेलको प्लेयर अफ the म्याचलाई 2,000 नगदबाट पुरस्कृत गरिनेछ। प्रतियोगिता सञ्चालन गर्न करिब 40 लाख खर्च हुने संघले जनाएको छ।
नेपाल हक्की सङ्घको वार्षिक कार्यक्रम अनुसार यही फागुन 4 गतेदेखि 11 गतेसम्म राष्ट्रिय महिला तथा पुरुष हक्की प्रतियोगिता आयोजना गर्न लागेका हौँ। नेपाली हक्कीको इतिहासमा पहिलो पटक सङ्घको आयोजनामा राष्ट्रिय हक्की प्रतियोगिता दशरथ रङ्गशालामा हुन लागेको हो। प्रतियोगिताको पुरुष टिममा 6वटा तथा महिलामा 5 टिमले प्रतिस्पर्धा गर्नेछन्। पुरुष महिला दुवैमा शीर्ष 3 स्थान हात पार्ने टिमले क्रमशः रु 75,000, 50,000 र 25,000 नगद पुरस्कार प्राप्त गर्नेछन्। विधागत उत्कृष्ट खेलाडीहरूलाई झन्डै 5,000 नगद पुरस्कार प्रदान गरिनेछ भने प्रत्येक खेलको प्लेयर अफ the म्याचलाई रु 2,000 नगदबाट पुरस्कृत गरिनेछ। प्रतियोगिता सञ्चालन गर्न करिब 40 लाख खर्च हुने हामीले अनुमान गरेका छौँ। यो हाम्रो लागि खुसीको कुरा हो। नेपालमा हक्की बिस्तारै भए पनि बामी सर्दै गरे पनि यसलाई अगाडि हामीले बढाइराखेका छौँ। थोरै सीमित बजेट स्रोत साधनका बावजुद पनि कम्तीमा वर्षको एउटा चाहिँ ठुलै गेम गरौँ, नेसनल गेम गरौँ भनेर हामीले लागिरहेका छौँ। अरू हामीले हक्की फाइभ एसहरू पनि गरिरहेका छौँ। सँगसँगै हामी मात्र होइन, नेपाल हक्की सङ्घ केन्द्रीय कमिटी मात्र होइन, प्रदेश र जिल्लालाई पनि हामीले बलियो बनाउनुपर्छ भनेर प्रदेश र जिल्लाले पनि आफ्नो क्यालेन्डर अनुसारको विभिन्न गतिविधिहरू गर्दै आइरहेको छ। यो सँगसँगै हामीले खेलाडी उत्पादनमा पनि उत्तिकै ध्यान दिएका छौँ। तपाईँहरूलाई थाहा छँदैछ, हामीले ग्रासरुटदेखि नै हक्कीको विकास गर्नुपर्छ भनेर स्कुल स्कुलमा हामीले हक्कीको तालिम प्रशिक्षणहरू सुरु गरिरहेका छौँ।
नेपाली खेलकुदको वर्तमान अनि विगतको अभिलेख खेल डायरी।